सो हेलो गाइज, त्यही नै हो। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ दुई चार शब्दहरू राख्न चाहन्छु होइन। त्यही हो, अति नै अति नै अति नै दुःखद खबर सुन्नमा आएको छ होइन। त्यही हो, अब ससुरालीको 6 दिनको बसाइपछि चाहिँ बसाइमा चाहिँ मेरो एकजना साली बबिता गुरुङ भन्ने सालीसँग चाहिँ धेरै नै यादहरू नै भनौँ न अब होइन। मान्छे चाहिँ छैन अहिले साली, धेरै यादहरू चाहिँ छ हाम्रो होइन। त्यो 6 दिनको क्रममा चाहिँ धेरै भिडियो बनाइयो, अब फोटो खिचियो है, कति रमाइलो गऱ्यो, कति धेरै यादहरू छ। अब हाँस्ने खेल्ने होइन, यताउता एकदम रमाइलो। अब त्यहाँ गाउँमा कोही पनि थिएन, तर सालीले चाहिँ एकदम कम्फर्ट जोन गराएर चाहिँ एकदमै रमाइलो गरायो सालीले चाहिँ होइन। जुन अहिले छैन साली चाहिँ, हिजो अस्ति चाहिँ असामयिक निधनले गर्दा चाहिँ अब एकदमै दुःखी बनाएको छ होइन। यो खबर सुन्दा एकदमै दुःखी छु म होइन। अनि त्यही हो, 17 वर्षको उमेरमा चाहिँ उसको अन्त्य भयो होइन। उसको निधारमा त्यति लेखेर आएको रहेछ बिचरा होइन। सो त्यही नै हो, अब उसको आत्माले एकदम शान्ति पाओस्, जहाँ भए पनि होइन, शान्ति पाओस् मेरो सालीको आत्माले। यति भन्दै अब मेरो ससुरालीको छैटौँ दिनको भ्लग चाहिँ इन्जोय गर्नु होला है। ल bye bye, rest in peace साली। Hey guys, welcome back to my YouTube channel. It's your boy Magar Manoj 46 back again with new vlog. र आज चाहिँ स्टिल म ससुरालीमै छु। यो मेरो डे फिफ्थ हो ससुरालीको र लास्ट डे पनि हो है। अनि म चाहिँ भोलि चाहिँ ब्याक टु पोखरा, फेरि पोखरा जान्छु। आमा यहाँ त माकुराले जालै जालो हान्छ, स्पाइडरम्यान यहाँ देखियो कि देखिएन, क्यामेरामा देखिएन, देखिएन। सिधै नै आज चाहिँ खासै केही स्पेसल छैन। के के हुन्छ त देखिहाल्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ बिहान उठ्ने बित्तिकै एकदम आनन्द लाग्ने, स्वच्छ है। हेरौँ न यहाँ भ्यू, वा टक्क यहाँ बाल्कनीबाट, यहाँ बाल्कनी भन्न आएछ। यहाँ टक्क झ्यालबाट, मेरो झ्यालबाट देखिने नजारा चाहिँ राम्रो छ। बिहान उठ्ने बित्तिकै फ्रेस भयो भने आँखै कस्तो आँखा यता भात लागिसक्यो सालीको घरमा, आफू बल्ल खाजा खाँदैछु। यहाँ खाजा भनेको चिया चिउरा बिस्कुट, बिस्कुट लिन पठाएको छु मैले उसलाई। त्यही हो, बिहान बिहान उठ्ने, भ्यू हेर्ने, बस्ने, यस्तै भइरहेछ जिन्दगी। खाने बस्ने सुत्ने भइरहेछ। त्यही भएर ज्यान पनि अलिअलि मोटा जस्तो भयो, अल्छी भयो जस्तो भएको छ। सुत्या सुते सुत्या सुते। अब चाहिँ फेरि ब्याक टु पोखरा भएपछि फेरि ट्रेनिङ जिम ट्रेनिङ जिम भएर चाहिँ फेरि फर्ममा ब्याक टु फर्म आउनुपर्छ फेरि होइन। होइन फिट हुनु पऱ्यो नि त यार, के कसो हो गाइजहरू। ल त्यो एकछिनपछि भेट्नुपर्छ, कता कता जान्छु के के गर्छु सब देखाइ नै हाल्छु होइन। एकछिनपछि भेट्नुपर्छ है त। त्यो खाजा खानु पऱ्यो नि त। अनि कहाँ खाटमुनि खाटमुनि हेरेको त अनि?
भेना भन। अङ्कित भेना भन।
ए मलाई खोज्न आएको?
भेना रे।
अनि कहाँ यता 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 मुनि मुनि यता टेबल मुनि यता खाटमुनि हेरेको त अनि भेना।
भन्छ सानो भाइ।
हेलो, मैले समातेको सानोमा खेलाएको होइन।
अङ्कित भेना भन्यो।
खै त भेनालाई भेना भन्यो, मैले त मुख पनि धोएको छैन। खै भन्यो, खै भने छैन। कति बेला भन्यो? ल फेरि भन। भेना नमस्ते भन। भेना नमस्ते भन। भेरा त्यो भेडा भनेको कि? भेना नमस्ते भन। भेना नमस्ते भन। भेडा होइन क्या, भेना।
भेना नमस्ते। नमस्ते।
यता मलाई भन्ने उता कहाँ हो त नि, यता यता। बच्चाहरू नि हँसाउँछ, भेना होइन भेडा अरे। मलाई खोज्न आएर रहेछ टेबल मुनि हेरेँ, म त के खोजेको भन्दा। ल ठिक छ साथीहरू, फेरि एकछिनपछि भेट्नुपर्छ है त। सो अलराइट गाइज, त्यही हो, अब हामी चाहिँ पाहुना खान जाँदैछौँ। भर्खरै फेरि लोकल कुखुराको मासु यहाँ घरमा हानेर पनि फेरि उता माइजूकोमा जाने होइन, माइजूकोमा खाना खान जाँदैछौँ, पाहुना खान। फेरि पाहुना जुधेर हैरान के फेरि अघि नै फेरि हिजो त विक्रम दाईकोमा नि यता बोलाएको थिएँ, फेरि पाहुना जुधेर फेरि आएर चाहिँ तनाव भयो फेरि। अब फेरि त्यहाँ बेलुका भनेको त्यही भएर त्यो अब पाहुना खाना बोलाएको थियो, त्यहाँ पनि स्योर मासु होला। मासु भनेपछि फेरि पछाडि नहट्ने मान्छे म फेरि। त्यही हो, आज माइजू घर खाना खान जाँदैछौँ। अब कसरी लिएर जाने, अब बिस्कुट सिस्कुट च्याउचु च्याउचु अङ्कितलाई। म पाहुना खान जाने ठाउँ फेरि सबभन्दा सानो सालो अन्तिम र सबभन्दा सानो सालो उही नै हो। अनि साली पनि उसकै दिदी, सबभन्दा सानो साली पनि। ल किन्न त पसल चाहिँ यहाँ छ है हाम्रो दिङदिङको पसल चाहिँ यहाँ यत्र छ। मान्छे छैन हँ? बडा तेरो रिसलाई अहिले मैले कराकुरुक जरैबाट उखालेर फेरि भाँचेर फालिदिन्छु। त्यो रिसलाई पनि त्यो खाल्टो खानेर कुरिदिन्छु। त्यही यो बाटो जस्तै छ कि तेरो रिस पनि मा नराम्रो। के के किन्छ ठुलीले अब? पैसा होला नि टन्नै। खै कसैले के ल्याएछ देखा त। यो बोकेर भात खान्छ नि। ल यहाँ चाहिँ बिस्कुट दिएर मासु भात खाएर आउने हामी चाहिँ। बिस्कुट दिएर मासु भात खाएर आउने। ए कञ्चनलाई बोलाउँदिनँ म, रिस उठेर कञ्चनलाई देखेर। ओ कञ्चन, कञ्चन सुतिरह्यो होला। उठ्दैन उनी, दिउँसो निस्किन्न उनी, रात किरानी हो अनि। ए भाउजू नमस्ते। पाहुना घर आयो। ल सालो बाबुलाई के भयो? अङ्कित के खाएको हो? खोक्दै खाइरहेछ फेरि। मिठो भएको छ? सकियो ला। अच्छा यतापट्टिको लेफ्ट साइडको चाहिँ साली सबसे सानो। बजे
कुनै ढेपेर भन्नु।
ऊ अर्को मोबाइल हो। ए बन्द भयो ल। अङ्कितलाई बाई बाई।
ल भेनालाई बाई बाई गरिदिए।
रियान्स किन आयो तिमी यहाँ? तिमी चाहिँ किन आयो रियान्स?
बाई बाई रे।
रियान्स गयो है बाबु। खै मोबाइल देऊ, त्यो मेरो हो। अङ्कित त्यो मेरो फोन हो, ल्याऊ।
ओ भेनाले के भने? भेनाले के भने? पहिला उठ छिटो। भेनाले के भने? भेना जाने रे के?
भयो भयो, छोडिदिनु छोडिदिनु।
के फोन आउँछ बुवा? के फोन आएको खोइ?
त्यो मेरै हो।
Bye bye
ए बाई बाई गर्दै बेनालाई।
Bye bye.
गर्दै।
ल पाहुना साहुना खाएर नै आइयो। अब चाहिँ उता खेतमा आज के अरे कोदो, आज कोदो रोप्ने रे। अनि त्यही भएर हल्का त्यहाँ ट्र्याक्टरले हाती ट्र्याक्टरले जोत्छ अरे, यताउता खिच्ने भए आउने भन्नु भनेको फुपूले भन्नुभएको छ। त्यहाँ जान्छु अब एकछिन रेस्ट गर्छु पहिला, अनि त्यहाँ जान्छु है त। त्यो दृश्यहरू पनि देखाउँछु तपाईँहरूलाई, कुरेर बस्नु होला एकैछिन। बस्नु है, बस्नु, म पुगेपछि देखाइहाल्छु, एकछिन बस्नु त। सरी गाइज आइहाल्यो, देख्नुभयो त। अब खानासाना खाएर पाहुना खाएर चाहिँ अब चाहिँ फेरि सधैँ चाहिँ अब त्यही त हो गाउँतिर होइन। अब फेरि पनि अब म चाहिँ बारी जाँदैछु आज चाहिँ। अब हिजो अस्ति झार चिलाइयो, अनि अस्ति झार चिलायो, झार चिलायो, झारसार उखाल्यो, के के बोलेको मायाको छ। अनि त्यसपछि फेरि अनि हिजो चाहिँ कोदोको बिउ के गरेर उठ्यो, हिजो चाहिँ कोदोको बिउ उखालेको, अनि आज चाहिँ खेत रोप्ने रे। कोदो रोप्ने होइन त, खेत रोप्ने रे। अनि त्यहाँ ट्र्याक्टर स्याक्टर लाउँदा कोदो रोप्ने होइन, कोदो रोप्ने रे। अनि त्यही भएर त्यहाँ ट्र्याक्टर स्याक्टर लाउँदैछ, हाते ट्र्याक्टर हुन्छ यहाँ चाहिँ। अनि त्यो चाहिँ म पनि आज यसो चलाउँछु है। आज ट्र्याक्टर मैले जोत्दैछु। आज चाहिँ ससुराली गाउँमा आएर चाहिँ पहिलोचोटि ट्र्याक्टर जोत्ने ज्वाइँ चाहिँ म हुनेछु है। होइन बाबु? ल सालो बाबु पनि मसँग सधैँ साथमै छ सालो बाबु। अब अरू कोही छैन, अब सबै सालोहरू चाहिँ कोही कता कोही कता, सबै पढाइमा व्यस्त, कोही बाहिर यता गइरहेको छ। अब ट्याक्कै यहाँ छ अब मेरो सालो बाबु मात्रै हो होइन। अब गएर खेतसेत जोत्ने, यहाँ जोतिसकेको छ त यार। ल बेलुका बल खेल्न आउनुपर्छ है, खतरा खेल्दो रहेछ यार ऊ यार। चप्पल खाइदिनु तर, चप्पल फुकाल्ने हो, फुकाल्नु त उता राखेर आउँछ। यहाँ जोतिसकेछ, फेरि खेत सेत हेरेर। हँ? ए खेत रोपिरहेछ कि खनिसकेछ त यार। कहाँ के अन्त अब? कुन यो माथि गएर खनौँ। ल, अस्ति हामीले झार सुरुमा झार उखलेको बारी चाहिँ यही हो। अनि अब आज चाहिँ यहाँ कोदो रोप्ने, कोदो। यहाँ को को हुनुहुन्छ फेरि मलाई लाज लाग्छ फेरि यहाँ नमस्ते समस्ते गर्न। सबैले एकमुष्ट नमस्ते हान्नु।
ससुराली गाउँ आएर
ससुराली गाउँमा लाज लाग्ने, अब कसलाई के भन्ने, साइनो लाउने आउँदैन। क्यामेराम्यान मेरो सालो छ।
बजे, यहाँ साइनो सिकाइदिनु रे।
नमस्ते।
बाजे त लाजाले भन्नु हुन्थ्यो बा। बाजे
उता देखाउनु हुँदैन।
मामा भने नि हुन्छ यता, यहाँ नि फुपू, यो उता दिदी भने नि हुन्छ।
कोदो रोप्दैछ। ठिक छ यति?
के भयो?
यो सालीले त अरू जितेर पैसा।
मैले आज दक्षिणा पाखा बाटोमा भनेको थियो, मैले
यो नजानेको काम गर्नुहुन्न कि, यसो हल्का गरे जस्तो मात्रै गरेको। अब चाहिँ बेलुका उता माथि गएर चाहिँ अब उस गर्नु पर्ला जस्तो, के भन्छ, जोत्नु पर्ला जस्तो खेत माथि गएर।
बिहान उठाइदिए ठुल्ठुलो उता सालीले साइकल लिएर आएको, पैसा लिएर गयो मेरोबाट।
साली दूरबिन लिएर छ है। फेरि होइन, काम फेरि खत्रै गर्ने भएछ त आउँछ कि जुत्ता सुत्ता गम्बुट सम्बुट लगाएर। साली अस्ति उस गरेको झार, हिजो चाहिँ यहाँ धान, ए धान रे कोदो उखालेको, आज कोदो रोप्दै। ल बाबु चाहिँ हामी चाहिँ उता। ओइ ओइ म्यास के छ कोपी। यता हेर त, हेर त, आमा, चाइनिज जस्तै देखेछ, जापानिजहरू जस्तै देखेछ तपाईँ त। ए भाउजू नि, भाउजू नि जापानिज टोपी लगाएर आयो। सोफी, हाम्रो मेरो सालीको बहिनी सोफी। ओइ त्यहाँ जोत्न, जोतम जोतम माथि। ल जाऊँ बाबु है, त्यता गएर जोतौँ है। त्यहाँ गएर जोत्ने। अब कोदो बिरुवा चाहिँ यहाँ ठाउँमा चाहिँ अमरा, अमरा फेरि। माइजू, खाना खानुभयो? ल, सल्लाहको बिउ, सल्लाह बोटको बिउ। अँ, ट्र्याक्टर जोत्नु पऱ्यो क्या। अँ, ए त्यसले पनि जोतेको थियो है, एमआरबीले पनि जोतेको थियो खेत। अब म पनि जोत्छु अब। सङ्खत्र अरे यसलाई फेरि सङ्खत्र झार्दैछ यहाँ केटाहरूले। ए झरे यार।
कति नजाने यस्तो सानो
सानो भएर चाहिँ साह्रै सानो भयो। ऊ यो चाहिँ ठुलो रहेछ है। कहाँ गयो? यसलाई खै म चाहिँ झार्छु होला अब।
त्यो भाले चोरेर यस्तो पिटाएन जस्तो कि।
फेरि मेरो फेरि एकदम निशाना फेरि सही छ। ए, यहाँ रहेछ त।
मसिनो भयो कि यो।
गाडी गर्ला र अहिले यार ससुरालीमा आएर लखतला। अर्को चाहिँ झऱ्यो कि अर्को। यो चाहिँ हल्का ठुलो ठिक्कको झरेको चाहिँ मैले झारेँ। भयो? के ट्राई हान्नु मेला लास्ट एकछिन। उइ, हेर न उइ, एकैचोटिमा यी।
तपाईँको निशाना।
मैले भनेको निशाना फेरि खतरा छ है फेरि। हुन्छ सर है। राम्रै अगाडि राम्रो छ त। मैले झारेको दुइटै। खै त नि अरूहरू।
हुन्छ नि यो।
मैले हालसम्म खाएको छैन।
छिटो गरेर।
सानो त नखाने होला है, सानो त।
हुन्छ होला, रस छ कि छैन भन्ने कुरो। खै थर्नु त। झर्र काट्टो।
झऱ्यो।
यो झार्छ एक लडमा।
त्यो त झर्छ होला त्यसले त। के अरे यसको नाम के अरे?
सङ्खतरा।
ए, सङ्खतरा। ल, ससुराली आएर सालो बाबुलाई टक्कसँग सङ्खतरा खाँदैछ।
तितो तितो भयो होला है। यो त पिरो खाना खानुपर्ने हो।
त्यस्तो तितो छैन यार। खामे सुकुर। भ्यू दामी आउने कि है, कस्तो राम्रो त्यो ग्रिनेरी भएर सबै हरियाली भएर है। तिम्रो झन् फोटो मैले पठाइदिएँ नि हिजो, धेरै हेर्न। कस्तो बबाल खिच्दैछु मैले। ल, त्यही अब एकछिन पछि फेरि ट्र्याक्टर जोतेको आउँछ डाइरेक्ट अब है, एकछिन खानु पऱ्यो नि त। हल्का कोसिस गरेको भएन यार, यसो हल्का यो ट्राई गरेको है, यो भएन। काम हाम्रो कामको चिज होइन यो। बाबुले खतरा गरिरहेछ गोरु। सबै गरा सकिसकेछ बाबुले, यो तल, यो यहाँ, उता पनि सकेछ बिहानैबाट सबै। ऊहरू सधैँ गरिरहेको बानी, अब हामीलाई त अलिकति आउँदै नआउने कि गर्दाखेरि मिल्दै नमिल्ने, के नमिल्ने के नमिल्ने क्या, कोसिस मात्रै गरेको है त्यो खास चाहिँ कस्तो हुन्छ भनेर। ए, कस्तो लाग्यो भेनाले जोतेको, राम्रो लाग्यो कि भएन? अलिकति अलिक भएन कि होइन, कहाँ सकिन्छ त नि त्यस्तरी यार। अब फर्स्ट टाइम हो नि, अहिलेसम्म चलाएन। भनेपछि आज सालो भेना चाहिँ उहाँ घुम्न जाने उतै कता रे? नाग्ले डाँडा। अब यता सबै काम गर्ने काम गरेर जान्छ। अब सालो भेना चाहिँ नाग्ले डाँडा घुम्न गइन्छ, त्यहाँबाट भ्यू राम्रो देखिन्छ अरे। के ताल रे त्यहाँदेखि बाबु? के ताल रे त्यहाँदेखि?
गाँतीको ड्याम।
ए, गाँतीको ड्याम देखिन्छ अरे। ल, त्यो पनि देखाउँछु तपाईँहरूलाई पनि, म पनि हेर्छु है। ल, एकछिनपछि भेट्नुपर्छ। अहिले ठाउँ साँघुरो भएर भएन होइन, अब चाहिँ डाइरेक्ट यहाँ दौडेर हान्ने कोसिस गर्छु है।
ओए।
भयो, भयो। यता कोही जोताइमा व्यस्त, कोही यता रोपाइमा व्यस्त छ। अब हामी चाहिँ बाबु, अब भेनालाई चाहिँ टोइलेटले बोलायो होइन, अब यहाँबाट जानुपर्छ टोइलेट गएर टक्क सालो भेना डिएलएस हान्नुपर्छ है। तिमीले मलाई जिताइ जिताइ हौ, आज चाहिँ म धोबी हान्छु। सालो भेना पासवर्ड राखेर हारेको भनेको तिमीले होइन। ल, अबको पासवर्ड चाहिँ भेना सालो हुन्छ है। ल ल, यो सालो बाबु पनि ट्याक्क काम सकेपछि चाहिँ हिँड आउँछ नि, हामी घुम्न जान्छ उता। हामी घुम्न जान्छ अहिले तिनजना। हाँ? यहीँ बसेको कि हिँडे होइन? सो गाइस, त्यही हो, अब चाहिँ हामी चाहिँ यता खेतबारीमा चाहिँ यसो खुट्टा मात्रै मैला गर्न गयौँ होइन। अब देख्न सक्नुहुन्छ चाहिँ फेरि चेन्ज गरिसकेँ लुगा। अघि बिहान खाना खान जाने बेला, पाहुना खान जाने बेला यही लुगा लगाएको थिएँ, अनि खेतमा जाने बेला चाहिँ अलिकति पसिना धेरै बग्छ भनेर अर्को लुगा लगाएको थिएँ। फेरि अब घुम्न जानु पऱ्यो नि त, अलिकति त्यस्तो टिपटप त होइन, जस हल्का टिपटप भएर निस्किन्छु। सालबाबु चाहिँ अगाडि छ। सालबाबु फेरि पढाइमा पनि एकदम रुचि राख्ने मान्छे हो। ऊ चाहिँ फेरि उहाँ काम गरेर के अरे के अरे उसमा साथीकोमा चाहिँ फेरि फर्किने रहेछ, उता पर्ने र त्यही भएर। ओ गोरे भाइ कता हो? ए को को के गर्नुपर्छ यहाँ? के गर्नुपर्छ यहाँ?
यहाँ गर्मी भएर बसे।
गरिम भएर त्यसै गफ खान्छ। ल अर्को सालो चाहिँ उहाँ उता बाटोमा उता कुरेर बसिरहेको छ, डाइरेक्ट सिधै लोकेसनमा गएपछि चाहिँ देखाउँछ है त, किनभने भिडियो साह्रै लामो भएछ जस्तो, त्यहाँबाट धेरै खिच्दिनँ म, सिधै लोकेसनमा गएर भेट्नुपर्छ है त। ल हाम्रो नाक्ले डाँडाको यात्रा चाहिँ सुरु भइसकेको छ है। सो त्यही हो, यहाँबाटदेखि भ्यूहरू हेर्दाखेरि आमामा आज बल्ल यो माइकको चाहिँ बल्ल आज युटिलाइज गर्दैछु म है। जहिले माइक किनेको यत्रो युजै नहुने कि, त्यही भएर आज युज गर्दैछु म यसको। चिल्लर पार्टीहरू पनि टन्नै छ हामीसँग। यहीँ एउटा कीर्तन भयो, सुनको दाँतवाला बाबु भयो, यो त सालो बाबु भयो, यता पनि सालो बाबु भयो। ए त्यहाँ आउँछ नि हामी। आमा ल ए ट्याक्कल भाइले डेन्जर को खान्छ यार माको। आज पनि जुत्ता लगाएर ट्याक्कल हान्छ तपाईँलाई भनेर भने यार। आज म खेल्न आउँदिनँ है कसम भन्यो ल, आज म खेल्न आउँदिनँ। आकाश के ट्याक्कल हान्ने कि नहान्ने मलाई? हान्ने? ए के भनेको यार, ससुराली आएको एउटा दाइलाई तिमीले घाइते बनाइदिने, त्यस्तो भएन नि त यार। हेलो गोल्ड टिथ, सुनको दाँत भएको मान्छे यो, फेरि यो हालेको सुन होइन, फेरि अलरेडी जन्मजातै सुनको दाँत ल्याउनु भयो क्या हाम्रो भाइले, कीर्तन भाइले होइन कीर्तन भाइ? आमा डाँडा वा, म चाहिँ स्वर्गमा छु अहिले, स्वर्गमा, स्वर्गमा जिउँदै स्वर्गमा है, नमरिकनै स्वर्ग पुग्ने पहिलो व्यक्ति, पहिलो त भन्न मिल्दैन अलि, जस स्वर्गमा छु म, नेचरले भरिपूर्ण ठाउँ होइन। सालो बाबु चाहिँ त्यहाँ बसिरहेको छ, बाख्राले मकै सकै दिइरहेको छ। वाउ वाउ ल आमामा हेर्नुहोस् त, वा अझ हामी जाने उताबाट सिधै उता डाँडामा होला सायद, सायद त्यसो लाग्छ। मेरो गाइडहरू चाहिँ अगाडि गइसक्यो, एकछिनपछि भेट्नुपर्छ है त, स्टे ट्युन है। विधान अहिले त नाम ठिक भने नि मैले होइन, ल सबको फोटो हान्नुपर्छ है। कीर्तनको पनि फोटो हान्ने, कीर्तनको दाँतको मात्रै स्पेसल दाँतको मात्रै हान्ने कीर्तनको, सुनको दाँत छ नि त। आमा हामी चाहिँ अहिले स्वर्गमा छौँ है, स्वर्गमा, स्वर्गमा जिउँदै मान्छे स्वर्गमा होइन त? सही हो ल। कहाँ यस्तो हावा आइरहेको छ, कहाँ गर्मी हुने? यही बाटो है मनाङ जाने, मनाङ जाने चाहिँ यही बाटो, यही बाटो। अनि ऊ त्यहाँबाट यता आएपछि चाहिँ मेरो ससुराली आउने बाटो हो, त्यहाँबाट त्यहाँ छुट्टिने ठाउँ छ। यताबाट आयो भने मनाङ, यताबाट आयो भने सिधै मगर मनोज 46को ससुराली चाहिँ यताबाट यो रुट आयो भने चाहिँ। म त सुरु फर्स्टचोटि आउने बेला झुकेर चाहिँ म चाहिँ एक्लै आएको थिएँ, बुढी चाहिँ माइतै थियो। अनि म आउने बेला चाहिँ झुकेर चाहिँ यताबाट सिधै फेरि उता गएर जताबाट आएको त्यतैबाट फर्केछु म, फेरि बेसरबाट आएको, फेरि बेसरमै पुगेछु कि फेरि फर्केर झुकेर कि बाटो नचिनेर फेरि पछि फोन गरेर फेरि फर्केर आएँ त्यहाँबाट। खोइ उतै गाउँ कुन हो त नि यो गाउँ? अर्खले, यो चाहिँ अर्खले गाउँ है। केराबारी पनि रहेछ। आमामा केरा केरा हेर।
यही हो कि?
वा डेन्जर हावा यार। मजा भयो ए मा कसम, हाम्रो विधान भाइको बडी हेर्ने स्टिल बडी। ए आम्मा कसम के हो यार, गोली लाए पनि मा गोली पनि कुच्चिन्छ जस्तो छ त शरीर त है। है बाबु के हो यस्तो शरीर आम्मा, त्यो केटाहरू त मा तल तल पनि बस्छ अझै तल तल यार। आम्मा वेट
आइज ओइ जाम।
अन्तिम हो यति, यहाँबाट तल कताबाट?
यताबाट, यताबाट,
यताबाट, यताबाट, यहाँबाट यहाँबाट भने होइन, यहाँबाट खस्यो भने हड्डी पनि भेटिन्न है, सिधै गयो सकियो मान्छे मऱ्यो। यस्तो रिक्स बाटो हिँड्ने भनेको हामी मात्रै हो फेरि यहाँ, अरू चान्सै नै सक्दैन यहाँ। चिप्लो छ कि फेरि पानी परेको नि त, त्यही भएर अलिकति रिक्स हुन्छ कि रिक्स
आइज आइज।
रिक्स।
माउन्टेन ड्यू खाएर आएको, यस्तो त भिड त केही जस्तो पनि लागेन कि अब हाम फालिदिउँ क्या तलतिर। ओ के हो किरा? आमा खतरा किरा भेटियो यार। माउन्टेन ड्यू खाएर आएपछि यस्तो यस्तो बाटो हिँड्न सकिन्छ है। तल हेर्नु न, तल हेर्ने बित्तिकै रिङ्गटा लाग्दो रहेछ यार। कताबाट? यहीँबाट? ओ ओ रनमती मास कि झोल रिङ्गटा डेन्जर डर लाग्ने यहाँबाट हिँड्ने बेला त। यहाँ देखिए, मा कसम हाम फालिदिन्छ अब यहाँ जेसीको। आमा। हो, झुक्केर पनि खस्यो भने राम नाम सत्य। यो गाडी पक्कै पनि यो मनाङबाट आएको होला, मनाङबाट आएको हुनसक्छ यो चाहिँ। डराएर आउने, हिँड्नै डराएको खै बाबु। बाबु, तिमीले ड्यू खाएनौ तिमीले अघि? ओए, ओए, ओए। यस्तो छ त अनि अब त्यसो नडराउ न झन्, बचाउ रे, बचाइरहेको छ त अनि कस्तो होला। ए, डर लाग्यो? यो त बसेको त चक्कै। अब कसको पालि हो? आउनु बाबु। यहीँ ठिक छ रे। आऊ बाबु, आऊ, डराएको। मगर मनोज 46 को सालो बाबु डराएको तिमी? छिटो आऊ भने।
कि तेरो मुटु छैन?
होइन, मुटु नभएको त आउँथ्यो होला नि। मुटु छ के?
ओ, त्यसको मात्रै मुटु रहेछ।
बाँदरको मुटु के? ल, तिमीले ल भन्नु बाबु, यहाँबाट हाम फालेर तल गएर आइदिन्छु ल। साँच्चै हो? ल, तिमीले अँ भनेन तर हाम फाल्न रेडी भइसकेको थिएँ म। आऊ कि तिमी मात्रै एक्लै भयो। कस्तो भयो बाबु, डर लाग्यो? तिमी अब हामीले, सुन न, अब तिमीले हामीलाई लिएर गयो भने के तिमी माथि जान सक्छ एक्लै? एक्लै सक्छ माथि जान? माथि चढ्न? हँ? तिमीलाई कसले लान्छ त अब? अँ। तिमीलाई झार्नु पो झार्नु, ल्याइदिएको, माथि त कसले लान्छ?
माथि कसले लाने?
अनि? अबे! बचाऊ भन्छ त यार। मगर मनोज 46, like, share, subscribe. ल, ल, म त गएँ ल। बाबु आऊ, तिमीहरू नि आऊ है।
अब रेस्क्यु गरिलाई।
ल कीर्तन, अब आऊ, आफै आऊ है। ल, हामी त गयो अब। अब हामी त गयो, अब तिमी आऊ, कसरी आउने आऊ है। ओइ मादरचोद। भोसडीका, ओइ मा कसम खुट्टा अड्क्यो क्या। त्यहाँ फेरि छुट्टै छ।
कीर्तन।
आँखा चिम्म गर।
माथि हेर, माथि।
यता हेर, यता। हाँ? किन? केही हुन्न, सिधै मर्ने त डाइरेक्ट।
मार्दिने अब।
अब यहाँ छोड्यो, यहाँ सक्छ। हाँ? एकछिन यहाँ बस्ने के? हावा आएर बाबु उडाउँछ होला है। होला जस्तो भयो बाबु।
छिटो, माथि, माथि, माथि।
ओइ, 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 कहाँ गएको? ओइ, कीर्तन के भयो? खस्यो, ओइ, ओइ, नखस है, नखस ओइ। साँच्चैको हाम फाल्दैन, नडराउ, डराउनु न फेरि। जाला फेरि।
यता बाटो।
पानी खानु पऱ्यो, तिर्खा लाग्यो यार, आम्मा, यो भिड, यो उचाइ देखेर तिर्खा लाग्यो मलाई माया कसम। तर फेरि यो मौसम हेरेर फेरि आमा, यो भ्यू हेर्दा फेरि आमा, जिन्दगीमा धेरै कुरा सफलता पाए जस्तो लाग्ने यो ठाउँ आउँदाखेरि पनि आमा, यस्तो ठाउँ धन्न मैले छुट्याएछु यार। सबैजनालाई thank you भन्न चाहन्छु मेरो सालोहरूलाई सबलाई। सालो बाबुहरू नभएकै म यो ठाउँमा आउन पाउँथेन, भोलि नै फर्किने पालामा थिएँ। धन्न यो ठाउँमा आउन पाएँ, घुम्न पाएँ, खुसी लाग्यो। वाउ। सबै एकछिन पानी खान्छु म, रेस्ट गर्छु, अनि त्यसपछि फेरि फर्किनुपर्छ। बेलुका बल खेल्न पनि जानु पऱ्यो उता। त्यो दिनकै तास खेलिरहेको छ घरमा, फेरि दिनकै तास खेलिरहेको छ, 20-25 रुपियाँ जितिरहेको छ, जे छैन, 5-5 रुपियाँ खेल्दा पनि जुपत्ती। यो मकै पनि रहेछ। यो मकै चाहिँ एकदम यो किम्ती छ यो मकै चाहिँ, एकदम महँगो छ यो मकै चाहिँ। यहाँ चाहिँ एकदम महँगो हुन्छ होला। यहाँ चाहिँ एउटा कोसाको 70 रुपियाँ भन्छ एउटा कोसाको, एकदम महँगो छ यहाँ चाहिँ।
एक हात माथि गइरह मुला।
ल अब गाउँको अर्ग्यानिक लोकल पानी खान्छु म। अब उता बजारतिरको त्यो जारमा जस्तो पानी हुन्न, एकदम लोकल मुहानबाट आएको पानी खान्छु म चाहिँ। ल यहाँ चाहिँ हाम्रो चाहिँ टिकटकको लागि चाहिँ यहाँ एकदम डिस्कस हुँदैछ। आमाको समय यहाँ एकजना मात्रै रेडी भयो, अरू सब यार ए हाम्रो सालो, मेरो सालो बाबु मात्रै रेडी भयो, अर्को सालो लजाएको लजा यार। केटीले गुन्डे चिलो लाएर आए मात्रै नाच्ने यस्तो गर्छ यार बाबु यार। आउन छिटो ल, 1 2 फिक्स भएन, विधान पनि फिक्स हो, बुलेट प्रुफ। यता बाबु त ढुक्क हो होइन। उता अघि चाहिँ यो उकालो भिरालो चढ्दा चढ्दा डराइसक्यो, हात अब खुट्टा पनि चल्दैन, हात पनि चल्दैन उसको, अहिले सास मात्रै चलेको होइन। त्यही नै ठुलो कुरो, सास चल्नु पनि ठुलो कुरो होइन। जाने बेला फेरि होइन ल्याइयो सँगै ल्याइयो, अनि आउँदा सासै चलाउनु भन्दाखेरि फोकटको फेरि त्यो के अरे गाल मात्रै पर्छ होइन।
अहिलेसम्म मैले 50 पेज बल्ल 40।
अब चाहिँ हामी चाहिँ टिकटक सिकटक बनाएर अब लास्टमा चाहिँ यहाँ टिकटक बनाएर चाहिँ हामी चाहिँ जान्छौँ बाबुहरू। सो अल राइट गाइज, फाइनल्ली सालो बाबुहरूसँग सबैसँग टिकटक पनि बनाइयो है। बेलुका म पोस्ट हान्छु के कस्तो हुन्छ यार, कस्तो भयो। त्यस पहिलो डान्स हो मेरो यो चाहिँ होइन। म खासै नाच्दिनँ, म लाज लाग्छ, हात खुट्टा पनि चल्दैन मान्छेहरूबाट, यत्तिकै बसिरहेको ठाउँमा चाहिँ हानिदिन्छु। बनाउँछु। कस्तो लाग्यो भेना नाचेको?
ए दामी लाग्यो, दामी।
है खतरा नाच्छ नि है।
अब मेरो पालि जान्न एकचोटि बनाइदिनु।
तिम्रो भयो नि ल। हाम्रो मेरो सालो बाबु पनि सिक्स प्याक चाहिँ खतरा छ है। है के हो यस्तो यार, गोटी गोटी छ त यार, मा बिस्कुटै बिस्कुट छ त यार, च्यामोटो गरेर खानुपर्छ अरे। यता फेरि डिएलएस कि के हो, फ्री फायर है। ए आमा
त्यस्तो खेल्नु न नि अपन उमेरमा।
त्यही त नि, त्यस्तो खेल्ने होइन कि।
उसको आइडी देखाइदियो।
तर त्यस्तो अनि तिमी आफै तिमी त्यस्तो खेल्नुहुन्न भन्ने, अनि तिमी चाहिँ अनि के अरे तास खेल्ने गर्छौ त हो?
फटाहा।
अँ फटाहा छ त तिमी त, अनि तास खेल्ने, तोपसोप तोपसोप खाने गर्छौ त हो?
बसेर पाउनु जस्तै भयो।
अरूलाई चाहिँ गेम नखेल्ने र आफै चाहिँ तास खेल्दै चुरोट खाँदै तास खेल्दै गर्छ अरे कि। त्यही नै गाइजहरू, म टिकटकहरू मजाले बनाइयो होइन, अनि मोबाइलले पनि सास फेर्न छोडिसक्यो, अब लगभग लगभग सकिसक्यो। त्यही भएर चाहिँ अब हामी चाहिँ ब्याक टु होम होइन जाँदैछौँ। अब गएर अब अलिकति पेट पूजा पनि गर्नु पऱ्यो होइन। अब काम गर्ने मात्रै होइन, अब डुल्नेलाई रमाइलो गर्ने हाँस्ने खेल्ने नै भोक लाग्दो रहेछ होइन। होइन के कसो बाबुहरू? ओके, यहाँ फेरि एउटा मुटुको धड्कन नाप्नुपर्छ अहिले तिम्रो है, तिम्रो मुटुको धड्कन नाप्नुपर्छ अहिले। त्यो बिचरा उकालो ओह्रालो त्यो भिरालोमा लगेर लगिदिएको बिचरा, बचाऊ बचाऊ भन्दा चाहिँ कहाँ तिमीलाई मार्न लगाएको त नि हामी, तिमीलाई त त्यहाँ भ्यू इन्जोय गर भनेर ल्याएको। सो त्यही नै गाइज, पानीहरू पानी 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 पनि परिसकेको छ होइन। अब चाहिँ हामी चाहिँ एकदम क्यामेराले अफ गरेर यहाँको रफ्तारलाई 40को रफ्तारलाई हामीले चाहिँ लगभग लगभग 80को रफ्तार हानेर चाहिँ हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ दौडिँदै। त्यहाँ पनि बाख्राहरू पनि उस रोपिरहेको छ अरे। के बोलेको कि के बोल्या भाइ, के बोल्या? बाख्राहरू चराइरहेको छ त्यहाँ। अनि मेरो सालो बाबुको चाहिँ बाख्रा चाहिँ अन्त अन्ततिर अलि अन्ततिर कता भएको, अर्कै अर्कै दिशातिर कता जानुपर्ने ठाउँमा कतातिर गयो भनेर चाहिँ बाबु चाहिँ छिटो अगाडि गइसकेको छ। र टिकटक पनि मैले खतरा खतरा बनाएको छु, कहिले पनि नाचेको थिएन, तर आज मैले सिङ्गल पनि नाचेर पनि हालेको छु, टिकटकमा हाल्छु होला। अब यो भिडियो हाल्दासम्म त त्यो टिकटकमा हालेर नि त्यो भिडियो पनि भाइरल भइसक्छ होला अहिलेसम्म त। आम्मा हैट, डर लाग्ने कि भुइँमा हेरेर हिँड्न त मा कसम रिङ्गटै लाग्ने क्या। हैट। तर अफसोस अफसोस चाहिँ छैन है मा। आमामा कहाँ कछिरो पुगेको उहाँ? ए रामा क्या छिटो हेर है। फेरि बेलुका फेरि फुटबल खेल्न आउने होला नि आकाश, बल खेल्न आउने होला बेलुका। तिमीले त मलाई ट्याक्कल नहान है। यहाँ आउन तिमी, आउन।
लातले भुवाक्क मुन्नेसँग बल खेल्न खोज्छ।
हिजो उये के हो यार, मेरो डाइलग मलाई हान्ने यार, मेरो बिरालो मलाई नै म्याउ। हिजो के भएको तिमीले मलाई ट्याक्कल हान्दा?
मेरो खुट्टा दुखेको नि।
मेरो खुट्टामा ठुकेर तिम्रो खुट्टा दुखेको? ए म यस्तो कमजोर मान्छे खुट्टामा ठोकेर पनि दुख्यो तिमीलाई? त तिमी गाउँको यस्तो अर्ग्यानिक खाएको मान्छे पनि त्यस्तो भन्छ त यार। मैले खुट्टाकै सिनले हानेर ढुङ्गा फुटालिदिन्छु। यता हेर त, यस्तोले हानेर ढुङ्गा फुटालिदिन्छु मैले।
ल हान्नु त।
ल अहिले पख एकछिनमा देखाउँछु है।
साँच्ची?
अँ पलाङ्गै फुटालिदिन्छु एकै सर्टमा।
होइन होला।
हो।
मेरो पनि त्यही लाग्यो।
मेरो यहाँ सिनमा लाग्यो तिम्रो, त्यो दुखेको तिमीलाई। सो त्यही नै गाइज, धेरै नबोलिकन अब चाहिँ क्यामेरा अफ गर्न चाहन्छु। सिधै घर गएर खाजा खाएर फेरि बेलुका भेट्नुपर्छ। बेलुका पछि आज चाहिँ बेलुका घरमा ढेँडो खाइन्छ, ढेँडोहरू सबै म देखाउने छु। अनि त्यसपछि फेरि बेलुका तास पनि खेलिन्छ होइन। सिधै अब बेलुका भेट्नेछौँ है त। ओके स्टुडियो बाई। हाम्रो खेतालाहरू मेरो बुढी, भाउजू, फुपू, बाजे बजै, मामा माइजू, सालीहरू सबै त्यहीँ। ऊ हेरे पिङ्क कलर लागेको छ मेरो बुढी। ए कति छिटो भइसक्यो त आमा, मान्नै पर्छ गाउँको मान्छेहरूलाई। आमा भाउजू पनि टुल्टु भिन्नु भयो। ए साली पो रहेछ। ए ल ल, काम गर्ने मान्छेलाई नि भोक लागिसक्यो होला। अब हामी यता डुल्ने मान्छेलाई पनि भोक लागिसक्यो। हाम्रो खेतालाहरू यता घुम्ने खेताला ऊ त्यो डाँडामा गएर बसेको अघि हामी चाहिँ। यता बाख्राहरू चलाउने कार्यक्रम भइरहेको छ। बाख्रालाई अहिले बाख्रालाई खुवाए पो बाख्राले पनि मिठो मिठो मासु दिन्छ, खान पाइन्छ हामीले।
अक्षर हेर्नु कस्तो दामी लेखे।
सो यो चाहिँ के भन्छ अरे बाबु यसलाई?
छेल्जे।
छेल्जे। यो छेल्जे भन्ने चाहिँ हाम्रो यो मेरो ससुराली गाउँको यसले चाहिँ
60 वर्ष बुढोले लेखेको हो यो।
60 वर्षको मान्छेले लेख्नुभएको अरे।
बुढोले लेखेको डेन्जर लेख्दै कि
साल 2078 चैत्र 15 गते रहेछ यो चाहिँ।
हुन्छ। अहिले कति वर्ष भइसक्यो म
78 भनेपछि 4 वर्ष कति भयो।
यो सिमेन्ट प्लास्टर गरेको यति भयो कि नत्र पुरानो त कहिले टन्नै भयो।
यस्तो रहेछ। यसलाई चाहिँ छेल्जे भन्दो रहेछ। यसले चाहिँ यो हाम्रो यो गाउँलाई चाहिँ यसले चाहिँ रक्षा गर्दो रहेछ होइन, रक्षा गर्छ। अनि यसले चाहिँ चैतमा चाहिँ यसको चाहिँ पूजा गर्छ होइन, चैतको कति कतितिर अन्तिम अन्तिम
खै अन्तिम अन्तिमतिर चैतमा चाहिँ गर्नु बार मिलाएर।
बार मिलाएर चाहिँ चैतमा चाहिँ यसको पूजा गर्दो रहेछ मान्छेहरूले यहाँको। त्यही नै हो, अरू नयाँ नौरो कुरो केही छैन।
तपाईँले नि हेर्नुहुन्छ त्यो टमेटोको त्यहाँ झन् यति पुसाउ गरे त्यो
हजुर।
ल छेल्जु के भन्दो रहेछ यसलाई चाहिँ यहीँकै मान्छेले बनाएको अरे, एकदम बुढो मान्छेले बनाउनु भएको अरे, तर त्यही पनि राम्रै बनाउनु भएको छ, जे बनाउनु भएको छ राम्रै बनाउनु भएको छ। यसले चाहिँ यो गाउँलाई चाहिँ, यो पुरै गाउँलाई चाहिँ रक्षा गर्नुहुन्छ अरे। त्यही भएर चाहिँ बेला बेलामा वर्षमा वर्षमा एकचोटि चाहिँ यसको पूजा गरिन्छ अरे है त। ल त्यही नै हो। अब चाहिँ हामी चाहिँ सिधै अब पेट पूजा गर्नुपर्छ अब। ल ढिक्की, ल यहाँ ढिक्की पनि छ यार, पुरानो हेर है, सबैले युज गर्छ यो चाहिँ है, गाउँको सबैले युज गर्नु पायो जसले नि।
सबैले एउटा।
कस्तो खुट्टा त्यहाँ टेक्ने, त्यहाँ टेकेर ढाक ढाक हान्ने होला, त्यहाँ समात्ने। ए आमा ल गाउँमा चाहिँ खतरा खतरा। मेरो ससुराली पनि चान्चुने चाहिँ छैन है फेरि, खत्रै छ।
अमिलो पनि दामी छ।
ए मेरो पनि छपक्कै रहेछ। ए भनेपछि हाम्रो ग्याङहरू चाहिँ अब लेख्न गएको होमवर्क लेख्न
लेख्नु गएको भरे बल खेल्नु गएको।
मर्स्याङदी 6। ल त्यही नै अब चाहिँ
अस्ति अन्डर 19 पनि हामी कटारमा हारेको कि नादीमा वर्षेनी गाउँपालिकाबाट खेल्थ्यो 19मा, कटारमा गएर हार्यो।
तल। ए ल ठिक छ। अब चाहिँ यो चाहिँ बाख्रा खोर होला। त्यही नै हो। अब चाहिँ चिल्लर पार्टीहरू हाम्रो अब मेरो गाउँमा सबै साथीहरू हो कि यहीहरू।
ओ भोटे, ओ भोटे, भोटे कहाँ हो तिम्रो?
अब यिनीहरू चाहिँ अब चाहिँ होमवर्क सोमवर्क लेख्ने कि। तिम्रो घर काफल छ? काफल छ? अँ के भने ए काँक्रो भने।
के राख्नु काँक्रो भने खोर्सानी खानु, खोर्सानी खानु, खोर्सानी आए।
ए यो खोर्सानी त कहाँ खाने भने। ल अब होमवर्क लेख्न लाग्यो कि सुत्ने भने? सुत्ने भने कि होमवर्क लेख्ने भनेको? अँ होमवर्क लेख ल, होमवर्क लेखेर फेरि बेलुका भेट्नुपर्छ है, फोटो खिच्न भेट्नुपर्छ।
मोबाइल।
बाई बाई। ल बडो बाई आकाश, ल सुनको दाँत बाई बाई।
Happy birthday.
तामा पितल चाक शीतल। अब त ढुक्क होला।
म चाहिँ सर्जियो र्यामस हो, सर्जियो र्यामस।
रामोस, ए रामोस, तिमी त बाला टोली जस्तो खाउँदै अनि कहाँ रामोस भने।
हेरौँ ल भरे सर्जियो र्यामसको कला हेरौँ ल।
ल केटाहरूको चाहिँ भोलिबाट, बाबुहरूको चाहिँ भोलिबाट स्कुल सुरु छ अरे, त्यही भएर होमवर्क पनि लेखेन रहेछ। अब केटाहरू सबै ठाउँ मिलेर होमवर्क लेख्नु लाग्छ। अब हामी सालो भेना चाहिँ घरतिर लागिन्छ। फेरि बाबु फेरि बेलुका अहिले पछि फेरि बाख्रा लिन आउनुपर्छ। अनि त्यसपछि बाख्रा लिएर आएपछि चाहिँ सिधै ग्राउन्डमा गएर ग्राउन्डमा भेटिन्छ फेरि। त्यही हो। अब चाहिँ मोबाइल पनि अब चाहिँ मरिसक्यो मेरो मोबाइल। ल म क्यामेरा पनि मारिदिन्छु। आम्मा सिस्नो ढेँडो कोदोको लोकल लोकल मासु यहाँ पनि छ।
तिमीलाई
यो खाएर टन्न मोटाएर जाने हो। यता छ हाम्रो
म देखाउनु रे तपाईँ भ्लग।
ए नामै बिर्सेँ कस्तो।
काशी खायो त।
यो चाहिँ मैले अस्ति देखाएको भालेको मासु, यो चाहिँ सिस्नो
त्यो रारो बोलमा हाल्दै धुने
म त खान्छ भैँसी मासु त।
ढेँडो। तिमी खाने हो ढेँडो?
म त उता छिर्नु मलाई अलिकति होला।
खाने हो? मनपर्छ?
बाहिर पाएर खै भाउजू।
मनपर्छ? ल
हेलो भाइ।
अर्ग्यानिक भोजन आज, अर्ग्यानिक भोजन माथि नै छ।
ल साली मकबाङ है आज हाम्रो। ल आज मकबाङ भने यही हो। ल अब आज हाम्रो, ल आजको हाम्रो नर्स हाम्रो साली है। भाउजू के रहेछ, लो रहेछ? ल तेरो नाप, अब सालीको नाप्ने हो। अनि त्यसपछि फेरि यस्तो के, अब प्रेसर हाई भएकोले चाहिँ तास नखेलाउने, फेरि हाई भने हार्यो भने रिसाउँछ भनेर चाहिँ यहाँ सबैको प्रेसर चेक हुँदैछ। अब प्रेसर हाई हुने जति खेल्न पाउँदैन, सिट पाउँदैन है साली। तिमीले हाई भयो भने तिमीले सिट पाउँदैन साली।
म त लो छु भेना, मैले त नापिसकेँ।
होइन फेरि यस्तो हो कि अब नाप्नु पऱ्यो नि त खेल्नुभन्दा अगाडि। प्रेसर चेक हुँदैछ। यसको त अलिकति उसै छ जस्तो लाग्यो मलाई त आजभोलि यसको। डर नगर। रियन्सको त मिटरै फुट्छ होला नि, रियन्सको नाप्यो भने त यार प्रेसर हाई छ रियन्सको त। हाम्रो नर्स मेरो साली। आज चाहिँ मजाले खाइयो यार, आज चाहिँ मजाले खाइयो ढेँडो र सिस्नो अनि मासु, लोकल कुखुराको मासु, मही।
मलाई रोवायो तिम्रो पिरिमले।
ए ठिकै छ ल, यो नि खेल्न पाएँ है।
तर हेर्नु त, ऊ भाउजूहरूको हेरेर आयो।
अँ, के हाई छ क्या त्यो? खै देखाउ त है।
84।
ए मा कसम, अलिकति सुधार है सुधार बुढी, तैँले त मलाई। त्यो ल सालीको नापौँ है। साली मसिन दिदी ठुली खेल्न पाउँछ पाउँदैन तास? खेल्न मिल्छ यत्तिकै प्रेसरमा? हाँ साली, तास खेल्न मिल्छ ऊ?
पैसा लिनु त पाउँछ।
भन न फेरि। होइन हार्यो भने त यस्तो हो नि त फेरि साली, यस्तो हो नि त अब ऊ प्रेसर हाई भएको
यो त क्याप्टेन ब्याच लगाए जस्तो लाग्यो।
आमा। साली तिम्रो टिमको फुटबल क्याप्टेन तिमी हो?
वडाको हो कि।
वडाको? ए भेनाले चाहिँ मिठो मिठो फोटो खिच्दै दुइटा सालीको, एकदम खुसी छ दुईजना। भिडियो नि राम्रो राम्रो बनाइदिएछ। काली काली मान्छेहरूलाई मैले कति मेहनत गरेर गोरो बनाएर।
दाँत मात्रै टल्लो।
अब त्यसपछि फेरि मेरो पनि प्रेसर चेक हुन्छ है। सो त्यही नै हो।
लास्टमा त भेनाले सिट नपाइदिने रे।
मेरो लो प्रेसर लो छ अरे मेरो साथीहरू।
के हो, नुन कम अलि धेरै खानुपर्छ अन्त।
ल लो।
तपाईँको पुल चाहिँ 72 रहेछ।
मेरो कति रहेछ? खै देखाउ त। यता देखाइदिउँ दर्शकहरूलाई। ल खै नुनले त खाइदिइहालौँ झ्याप्पै।
हेर्नुहोस्।
ल ठिकै छ ल। ए नुनले, ए करेलाले, ए ढले ढले म त, ए प्रेसर लो रहेछ, ए लौ न।
लोले करेला खाने?
लोले त झन् करेलाले त उस होला नि झन्। ल गुलियो, मैले यस्तो नि त गुलियो सुलियो खाना छोडिदिएँ नि त अहिले, त्यही भएर क्या। भनेपछि ले खै चिनी हाल त महीमा खाइदिने एउटा ड्याङ्गा ड्याङ्गा प्रेसर त ठाउँमा ल्याउनु पऱ्यो। यहाँ छ रियान्स, जाऊ पुसेको मही देऊ त फुपूलाई, मही चिनी हालिदिन्छ। प्रेसर लो छ अरे साथीभाइहरू, गुलियो सुलियो खानुपर्छ भने अब महीमा चिनी हालेर खाने कहाँ चाक ल्याएको फुपू पुसेको अगाडि चाक ठाडो बनाएर। तिम्रो बेर पनि छ नि पाँच छ फेरि। ल साथीभाइहरू त्यही नै हो। अब बिहान दिउँसो अब कता कता गयो के के देखिसक्नुभयो। अब चाहिँ अब अहिले चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। अब किनभने अब हाम्रो प्रेसर सबैको नापिसक्यो, सबैको एकदम ठिक छ, कन्ट्रोलमा छ। तास खेल्न मिल्ने छ सबैको, किनकि प्रेसर हाई भयो भने त अब तास हुर्राउने, अब हार्यो भने च्यातिदिने, निस्केर हिँडिदिने गऱ्यो भने त तनाव हुन्छ नि त। त्यही भएर चाहिँ प्रेसर चेक गरेको खेल्नुभन्दा अगाडि। सो सबैको ठिक छ। तास खेल्दै खेल्दै अघि प्रेसर नापेको नि कामै लागेन यार, खेल्दा खेल्दा सबभन्दा ठिक्क देखाएको प्रेसर सालीको अनि हाई भइसक्यो, प्रेसर हाई भइसक्यो। जोकर जोकर फाल्ने, तास सास फाल्ने, हारेको पैसा हारेको थिएँ। ल यो प्रेसर त्यो साली त्यो नर्सले काम गरेन अहिले, त्यो प्रेसर के भयो त्यो बिग्रियो होला, त्यो फेरि चेक गर्नुपर्छ। मैले जितिरहेको छु अहिले जित्नु चाहिँ। भाउजूले पनि जित्नुभयो 25-30 रुपियाँ, सालीले जित्यो 40-50, यता हारेको हारेछ।
दसैँमा बच्चाहरूलाई टिका लाउने पैसा बटाले ल्यायो भेनाले पापा। तिनवटा।
अनि फुपूले चाहिँ भोलि चाहिँ के
के कुरा गर्न पुग्यो अब आफै हाँस्छ।
होइन कि फुपूले कि बाटोमा भेटेको अनि ठाउँ के अरे भोलि म पनि जाने हो पोखरा, अनि सामानहरू के के छ तिमीहरूलाई बाइकमा अप्ठ्यारो हुन्छ मलाई दिन्छ है भन है भनेर भन्दा चाहिँ अब सामान लाने मान्छे चाहिँ पाइयो। अब सामान चाहिँ के के पाइन्छ? अब एउटा दिने मान्छे भनेको भाउजू हो, अनि यता साली हो। सामान चाहिँ के के पाइन्छ भन्ने कुरो कि लाने मान्छे चाहिँ पाएको साली। अब हेरौँ, भोलि नै थाहा हुन्छ के के सामान पाइन्छ, त्यो देखिहाल्नुहुन्छ तपाईँहरूले। तर गाह्रो हुन्छ नि त बाइकमा, त्यही भएर।
कान्छा मामु गाडी छ अरे कि जाम भाउजू।
कहाँ हो नि, ल्याएको छैन गाडी। अँ, उता अर्कोले मनोज है कसलाई दिएर पठाइदिइसक्यो।
कञ्चनले
त्यो नि अब एकछिन चाहिँ क्यामेरा फलाने।